माउन्ट एभरेस्ट बचत तथा ऋण सहकारी संस्थाको 27औं साधारण सभा तथा नवौं अधिवेशनबाट अध्यक्ष पदमा प्रकाश भूषाल चयन हुनुभएको छ। त्यस्तै संस्थाको उपाध्यक्षमा माधव कोइरी, सचिवमा पंकज पाण्डे, कोषाध्यक्षमा बिन्दु अर्याल, सहसचिवमा नारायण सिंह केसी, सदस्यहरूमा शान्ता पाण्डे, रामशङ्कर केवट, अरुण जीसी र कौशला खनाल चयन हुनुभएको छ भने लेखा समिति संयोजकमा प्रकाश विक, लेखा समिति सदस्यहरूमा दुर्गा पोखरेल र शशिधर पौडेल सर्वसम्मत रूपमा चयन हुनुभएको निर्वाचन मण्डलका संयोजक सरोज खनालले जानकारी दिनुभयो। साधारण सभालाई सम्बोधन गर्दै लुम्बिनी प्रदेश सभा सदस्य एवं पूर्व स्वास्थ्य मन्त्री विष्णुप्रसाद पन्थीले वित्तीय क्षेत्र र पुँजी बजारमा सहकारीले क्रान्ति नै ल्याएको बताउनु भएको छ। सांसद पन्थीले अर्थव्यवस्थाका तीनवटा खम्बाहरूमध्ये सहकारीले एउटा बलियो खम्बा बनेर नेपाली अर्थतन्त्रलाई चलायमान बनाउन अतुलनीय योगदान गरिरहेको बताउनुभयो। कार्यक्रममा बाणगंगा नगरपालिकाकी उपमेयर रीता कुमारी चौधरीले सहकारी सर्वसाधारण जनताको आर्थिक समस्या समाधान गर्ने सशक्त माध्यम भएको बताउनुभयो। साधारण सभामा संस्थाको वार्षिक प्रगति प्रतिवेदन संस्थाका सचिव खेमराज भट्टराईले प्रस्तुत गर्नुभएको थियो भने कोषाध्यक्ष लेखनाथ भट्टराईले आर्थिक प्रतिवेदन, लेखा समिति सदस्य देवेन्द्र थापाले लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन र अध्यक्ष युवराज पोखरेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा 7 जना ज्येष्ठ सदस्य तथा सल्लाहकारहरूलाई सम्मान गरिएको थियो। संस्थाका सचिव खेमराज भट्टराईको सञ्चालनमा रहेको कार्यक्रम उपाध्यक्ष गौरी चौधरीको स्वागत र अध्यक्ष युवराज पौडेलको अध्यक्षतामा सम्पन्न भएको थियो।